दर्शकवृन्द नमस्कार। बालेनमाथि ओलीको गम्भीर आरोप लगाएका छन्। ओलीले गुन्डु निवासबाट बालेन शाहलाई आफू सार्वजनिक भएको दिनमा यति ठुलो गम्भीर आरोप लगाएका छन् कि आखिर त्यो आरोप के हुन्, फेरि बालेन शाहको जेल जाने पाल त आएन, यस विषयमा पनि चर्चा रहनेछ। विशेष जानकारी म बालेन शाहलाई आखिर के के आरोप लगाएको छ भन्ने विषयमा पनि तपाईँलाई म जानकारी प्रस्तुत गर्ने नै छ भने त्यो सँगै कुलमान घिसिङलाई पनि अहिले धम्की दिने व्यक्ति पत्ता लागिसकेको छ। कुलमान घिसिङ ऊर्जा मन्त्री भएसँगै धम्की दिन लागि परिरहेका छन् पार्टीका झोलीहरू र को को हुन् तिनीहरू, कुन पार्टीको भन्ने विषयमा पनि चर्चा रहनेछ। म तपाईँलाई यी यस्तै विषयसहितको देशभरिका खबरहरू पनि जानकारी प्रस्तुत गर्ने नै छौँ। आउनुहोस् सुरु गरौँ। हो दर्शकवृन्द, यति बेला बालेन शाहलाई केपी शर्मा ओलीको गम्भीर आरोप लगाएका छन्। गुन्डु निवासमा बालेन शाहले नै सिंहदरबार जलाएको, बालेनले नै आन्दोलन हुनुभन्दा अगाडि नै बालेन शाहले नै सिंहदरबार जलाउँछु भन्दै स्ट्याटस लेखेको थियो र यो सिंहदरबार जलाउने जिम्मा र जलाएको षड्यन्त्र नै र अराजक तत्त्व भनेकै बालेन शाह हो भन्दै ओलीले भनेका छन्। ओलीले गम्भीर आरोप बालेन शाहलाई लगाएका छन्। दर्शकवृन्द, यति बेला सिंहदरबार, संसद भवन र काठमाडौँमा जति पनि आगजनी भएका छन् सबै बालेनले गर्दा हो। बालेनले उस्काएको, बालेनका तत्त्वहरू गएर, बालेनका झोलेहरू गएर त्यो जलाएको, बालेनलाई छिटोभन्दा छिटो कारवाही गर्नुपर्छ र अनुसन्धानको घेरामा ल्याउनुपर्छ भन्दै ओलीले भनेका छन्। क्या गजब कुरा भनेछन् ओलीले। आफू सरकारमा रहेका बेला ती बालबालिकाहरूलाई, बच्चाहरूलाई, ती हजारौँभन्दा बढी जेन्जीहरूलाई, बालबालिकाहरू अहिले पनि तडपिरहेका छन्, हस्पिटलमा अझै पनि उपचार भइरहेको छ। ती उपचार हुनेहरू र मृत्यु भएकाहरूलाई आखिर कसले बुझिदिने, उनको पीडा कसले बुझिदिने? तपाईँको सरकारले नै होइन, तपाईँ गृहमन्त्री मन्त्री हुँदा, प्रधानमन्त्री हुँदा गृहमन्त्री रमेश लेखक थिए, तपाईँको सरकारमा थिएन र त्यति बेला गोली चलाउने आदेश तपाईँले नै दिएको होइन र? यदि तपाईँले रोकिदिएको भए, आदेश नदिनुहोस् भनेर तपाईँले भनिदिएको भए, तपाईँ त यो देशको प्रधानमन्त्री हो, तपाईँको भनेको त सबै मान्छन्, सबैले मान्नै पर्छ। आखिर जेल हाल्नुपर्ने तपाईँलाई हो, बालेनलाई होइन। दर्शकवृन्द, त्यसै गरी बालेनलाई जेन्जी आन्दोलनमा भएको वैदेशिक चलखेल र आपराधिक गतिविधि संलग्नतामा रहेको बालेनका शाहकै बारेमा उनको नजिकको साथीले दिएको बयान यति बेला भाइरल भइरहेको छ। बालेनको 4,33,000 फलोवर भएको आइडी, फेसबुक आइडी है, पेज त मिलनमा छ तर आइडीबाट गरेका कुराहरू, राजनीतिक करियर सकाइदिन्छु यो गरेको कुराहरू उनकै नजिकका साथीहरूले अहिले सार्वजनिक गरिरहेको भन्ने महेश बस्नेत एमालेका मुख्य झोलेले भनेको छ। बालेनकै आधिकारिक फेसबुकबाट त्यो मेसेज गरिएको हो, अहिले भाइरल भइरहेको छ। बालेनले नै भनेका थिए कि 10 वर्ष भयो मैले राजनीतिमा लागेको भन्दै 2021 साल सेप्टेम्बर र डिसेम्बर त्यहाँतिर त्यो सार्वजनिक मेसेज भएको भन्ने बुझ्नमा आएको छ। त्यसको बालेन शाहको नजिकको साथीले अहिले सार्वजनिक गर्दै महेश बस्नेतले सामाजिक सञ्जालमा आफ्नो फेसबुकमा राखेका छन्। अहिले यहाँ बालेन शाहमाथि पनि ओलीको गम्भीर आरोप छ र गोलीको गम्भीर आरोप त एक त बालेन शाहलाई जेल हाल्नु पर्दैन, सिंहदरबार जलाउनुमा, संसद भवन जलाउनुमा तपाईँको आक्रोशले हो, तपाईँ दुई तिहाई सरकारको आक्रोशले, तपाईँले भ्रष्टाचार गरेको आक्रोशले गर्दाखेरि जेन्जीहरू आक्रोशमा आएर तपाईँले यो देशबाट धपाउनको लागि त्यत्रो काम गरेको होला, तर बालेन शाहले कदापि काम होइन। तपाईँलाई यसको जिम्मेवार तपाईँ हुनुपर्छ। ओली प्रधानमन्त्री र त्यहाँका अन्य जिम्मेवार पदमा बसेका ओली र रमेश लेखक पनि हुनुपर्छ। अन्य जिम्मेवार पदमा बसेका सबैलाई कारवाही गर्नै पर्छ, जेल हाल्नै पर्छ। दर्शकवृन्द, त्यसै गरी दर्शकवृन्द, ऊर्जा मन्त्री भएका, भर्खर मात्र ऊर्जा मन्त्री भएका छन् कुलमान घिसिङ। कुलमान घिसिङलाई पनि अहिले धम्की आउन सुरु भइसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता र जेन्जी भन्दै म जेन्जीको लिडर हो भन्दै रवि किरण हमालले धम्कीपूर्ण रूपमा बयान गरेका छन्, धम्कीपूर्ण रूपमा फोन वार्ता गरेका छन्। फोनमा भनेका छन् उनले, ओली देउवाले जे बेहोरे त्यही तपाईँमाथि पनि त्यही हुन्छ, होसियार रहनुहोस्, होस गर्नुहोस्। तर नम्र स्वरमा भनेका छैनन्, ठुलो चिच्याउँदै ठुलो ठुलो स्वरमा भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता समेत, विद्यार्थी नेता समेत रहेका र जेन्जी भन्दै, जेन्जीको लिडर भन्दै रवि किरण हमालले धम्की दिएका छन्। यो निकै दुःखद खबर हो। कुलमान घिसिङले जति गर्नु छ ऊर्जामा गर्ने हो। यसको लिडरसिप जेन्जीहरूको माग पुरा गर्नु भनेकै सबैभन्दा ठुलो प्रधानमन्त्रीले हो, यसको प्रधानमन्त्रीलाई जिम्मा दिइन्छ। प्रत्यक्ष निर्वाचित प्रदेश सरकार खारेज र संसद विघटन, संविधान विघटन गर्नुपर्छ भन्ने कुरा चाहिँ अरूले गर्ने होइन। संविधान विघटन सबै काम चाहिँ प्रधानमन्त्रीले गर्नुपर्ने काम हो, प्रधानमन्त्रीले सोध्ने काम हो। तर ऊर्जा मन्त्रीले किन हप्काइरहेका छन्, धप्काइरहेका छन् भन्ने कुरा यहाँबाट पार्टीका झोलीहरूले अहिले कुलमान घिसिङलाई धम्की दिन परिरहेका छन्, थालिसकेका छन् भने अहिले धम्की दिनेमा रवि किरण हमालले पनि, रवि किरण हमाल राप्रपाका नेता, विद्यार्थी नेता हुन् र उनी अहिले कुलमान घिसिङलाई धम्की दिइरहेका छन्। त्यो सँगै दर्शकवृन्द, झापा कारागारबाट अहिले फरार रहेका 91 जना थुनुवा अझै पनि सम्पर्कविहीन रहेका छन् भने देशभरिबाट 7000 भन्दा बढी कैदीहरू अझै पनि सम्पर्कमा आएका छैनन्। 13-14 हजार भन्दा बढी कैदीहरू भागे तापनि आदि चाहिँ अझै पनि कारागारमा फर्केका छन् भने 7000 भन्दा बढी कैदीहरू अझै पनि कारागारमा फर्केका छैनन्, सम्पर्कविहीन भएका छन्। दर्शकवृन्द, त्यसै गरी नारायणगढ मुगलिङ सडक फेरि पनि पहिरो आएको छ। 3 दिन लगाएर हिजो अस्ति नै पहिरो पन्छाएको थियो र सवारी चालकहरू वान वेबाट हुँदै हिँडिरहेको थियो भने, सञ्चालनमा आएको थियो भने अझै पनि हिजो नै पहिरो आउँदा त्यहाँ सञ्चालन रोकिएको छ। आज दिनभरि पन्छाउनमा लाग्नेछ भन्दै आएको छ भने आज पनि नहुन सक्छ। वैकल्पिक बाटो पोखरा हुँदै पश्चिम आउन सक्नुहुनेछ र पहिरोको कारणले अहिले त्यहाँबाट आउन सकिरहेको छैन। अझ फेरि पहिरो गइसकेको छ, अझ आउने पहिरो सम्भावना बलियो छ। त्यही भएको हुनाले वैकल्पिक बाटो अपनाउनु होला दर्शकवृन्द। त्यसैसँगै शिक्षा मन्त्री महावीर पुनले म टिम बनाउनमा व्यस्त छु, अहिले मलाई चाहिँ फोन वार्ता मेसेज सेसेज केही नगर्नुहोला, म टिम बनाउँदैछु, टिम बनाइरहेको बेला मलाई डिस्टर्ब हुन्छ र फोन नगर्नुहोला भन्दै आग्रह गरेका छन्। दर्शकवृन्द, महानायक राजेश हमाललाई अहिले परराष्ट्र मन्त्री बनाउने भन्ने चर्चा छ। महानायक राजेश हमाललाई परराष्ट्र मन्त्री बनाउनुभन्दा पनि कला सांस्कृतिक मन्त्री बनाउँदाखेरि राम्रो होला भन्न म यहाँबाट पनि चाहन्छु दर्शकवृन्द। त्यो सँगै गुन्डुमा ओली निवासले विद्यार्थी नेताहरूले KP Oli I love you भन्दै, केपी बा I love you भन्दै अझ नारा लगाएको छ। यो झोले हुन्, पैसामा बिकेका हुन्, पैसाका बिकेकाहरूले जे पनि गर्न सक्छन् भन्ने यहाँबाट प्रष्ट हुन्छ दर्शकवृन्द। दर्शकवृन्द, दुःखको खबर छ दर्शकवृन्द, नेपालमा पछिल्लो समयमा डेङ्गी सङ्क्रमणमा 5000 नागिसकेको छ। सचेत रहनुहोला सबै। अहिले देशभरि 5000 नागिसकेको छ। डोल्पा, हुम्ला र मनाङ बाहेकका अन्य सबै जिल्लाहरूमा यसको सङ्क्रमण देखिन थालेको छ। कोशी प्रदेशमा 714 जनामा सङ्क्रमण देखिएको छ भने मध्य प्रदेशमा 95 जनामा डेङ्गी सङ्क्रमण देखिएको छ। त्यसै गरी बागमती प्रदेशमा 1064 जनामा डेङ्गी सङ्क्रमण रहेको छ। गण्डकी प्रदेशमा 1273 जनामा डेङ्गी सङ्क्रमण देखिएको छ भने त्यसै गरी लुम्बिनी प्रदेशमा 843 जनामा र त्यसै गरी कर्णाली प्रदेशमा 270 जना, सुदूरपश्चिम प्रदेशमा 555 जनामा डेङ्गी सङ्क्रमण देखिएको छ। दर्शकवृन्द, यति बेला चिसो मौसम बढ्दैछ। चिसो मौसममा धेरैभन्दा धेरै डेङ्गी सङ्क्रमण हुने भएकाले सचेत रहनुहोला। खाना खानुभन्दा अगाडि मिची मिची हात धुने बानीको बानी बसालौँ भन्दै स्वास्थ्यमा आफ्नो ख्याल गर्नुहोला। हवस् नमस्कार, आजको अपडेटबाट यति नै, हामी छुटिन्छौँ। हवस् नमस्कार, जय नेपाल, जय नेपाली, जय गोर्खाली।